गर्दै सबलाई पार्छौ दङ्ग, रस पठालु नाइकेहरूको कपट गर्छौ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौ। च्वास चुस्स व्यङ्ग्य गर्छौ, कुरा गर्छौ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ।
ल अब मेरो पालो है यसपछि।
पैसा न सैसा टिकी ट्यास ट्यास।
मेरो थेको पल्छ।
अनि म हारेको छु, म पहिला हार्नु पर्यो नि त, तेरो पालो आउनुलाई त म हारेकै छैन।
अब त हार्नु पर्छ, अब त हार है त। यो उता राख्छु।
ल तैँले हार भन्दा हार्ने, जित भन्दा जित भन्ने हुन्छ।
अहिले चुप लाग।
खेल निष्पक्ष हुनुपर्छ, कला देखाउने ठाउँ होइन यो।
ल ल म हान्छु त्यहाँ, अब त हार्नु पर्छ त्यहाँ। ल रेडी।
ल रेडी। ल
ल
कुन चाहिँ पशुको हातमा स्याउ स्याउ किरा पर्यो यो? के हो यो? यसले पो हानेर मर्या रहेछ। कसले हाने हो? आज मर्छ त्यो।
छक्का।
तँ छक्का, तेरा बाउ छक्का, तेरा बाजे छक्का। अर्कालाई त्यत्तिकै छक्का भन्छस्। अहिले
नचाहिँदो कुरो नगरे, मैले तँलाई छक्का भने हो, मैले त ऊ बल छक्कामा हाने पो भनेर भनेको त।
पैसा न सैसा टिकी ट्यास ट्यास। अनि त्यसो भए बल खै त, बल बल।
ए यहाँ छ।
अब
त गोरु पो होस्, तँलाई पख, तँलाई पख।
के गर अब अहिले मैले होइन है गोपीनाथ बाजे, तिम्रो छोराले हो, तिम्रो छोराले।
कहाँ मैले हो, मैले हो, म अहिले तेरो जिब्रोमा स्याउ स्याउ किरा पर्छ नि। मैले आफ्नो बालाई त्यस्तो गर्न सक्छु?
अलि होइन भन्छ, तैँले गर्दा होइन। सरी है हजुर, सरी गर।
ए ल,
मैले पनि जानी जानी होइन है चन्दन घसेर। रिसानी माफ।
आज चाहिँ बाले केही गरेनन् मलाई।
तँलाई गधा त बाख्रा कराइरहेछ, बाख्रा हेर्नु पर्दैन। ल ल, तँलाई पशु मरा, यी गोरुहरूलाई त बाँधेर जोत्नु पर्ने चन्दन घसेर।
बिर्खे, तँलाई मेरो बुवाले कुटेको होइन ल, माया गरेको, माया माया लभ गर्छन्।
मैले पनि तँलाई माया गरेर हानेको, माइन्ड नगर है, रिसानी माफ। गोपीनाथ बाजेले पनि त्यत्तिकै कुरै नबुझी हान्छन् भने।
यतिकै खुर्कने घर मुन्टी लात पताएर त्यहाँ खेल्छस्। तेरो मरण म
ओहो बाजे तपाईँ
फेरि उही पुरानै भेषमा भनेर सोध्न खोज्या होला होइन?
कसम मेरो मनको कुरा फ्याट तपाईँलाई कसरी थाहा भयो नि?
सारा गाउँलेहरूले यही एउटा कुरा सोधेर मलाई दिक्क लगाइसके, गिरी खाइसके चन्दन घसेर, अनि थाहा हुन्न तिम्रो मनको कुरो?
कसरी नि?
हेर हिरा काजी, आजकल त मलाई जो देखे पनि ऋषि धमला जस्तो लाग्न थालेको छ।
कसम।
तुक न बेतुकको कुरामा हमला गरिहाल्ने।
अच्छा छ नि बाजे, त्यो गोपनाथ डल्याक्स भन्ने कस्तो राम्रो सुहाएको थियो, बेकारमा किन चेन्ज गराएको नि?
सुहाएको थियो भने तिमी पनि के हिरा काजी बनेर हिँड्छौ? ह्यारी चरेस बनेर हिँड न।
के रे यारी त ठिकै हो बाजे वा।
ह्यारी चरेस।
अच्छा त्यो चरेस चाहिँ अलिक भएन।
चरेस भएन रे। आफ्नो अनुहार कहिले ऐनामा हेरेका छौ?
कसम किन नहेर्नु नि?
अनुहार हेऱ्यो भने चरेस तान्दा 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 सोरिएको जस्तो अनुहार छ। चरेस भएन भने, ह्यारी चरेस भएन भने ह्यारी पोटर राख नि त। ह्यारी पोटर, ह्यारी पोटर। हिरा काजी रे, कहिले एक टुक्रा हिरा देखाएको छ? भान्जीको घरमा भत्तो लाएर बसिया छ, चरेस सुहाएन रे।
बाजे त्यसो गरी बिजनै गरी चाहिँ नभन न, हिरा नभए पनि सुन त छ नि। कहाँ स्वा टोरन्टो क ल हेर, त्यतिकै हेप्दो रहेछ।
धेरै सुनको फुर्ती नलगाऊ हिरा काजी, फेरि तिमीलाई पनि लगेर जाग्देला नि चन्दन घसेर।
क त्यो जाग्नलाई म पुलिस हो र भनेको।
यति धेरै सुन देखायो, पुलिस नभए पनि सुन ओसार्ने मतियार त होला नि चन्दन घसेर।
बाजे म मटियार सटियार होइन वा, म त नाइके हो, नाइके।
नाइके? ए गाउँलेहरू, ग्वार ग्वार 33 किलो सुन काण्डको नाइके भेट्यो। पुलिस पुलिस।
बाज्या हाली मटिया पुलिस सुलिस आउँदैन, पुलिस नै मटियार भइसक्यो। अझ पुलिसको नामै चेन्ज भइसक्यो, अहिले त पुलिस भएको अझ सुनलिस भन्छ।
सुनलिस रे, के सुनाउनु पर्यो फेरि?
सुनलिस भनेको।
खबरदार हिराकाजी, दुई चारजना पुलिस अफिसरले गद्दारी गरे भनेर सबैलाई मुछ्न मिल्दैन हिराकाजी। कतिपय पुलिसहरू, पुलिस अफिसरहरू देश र जनताप्रति उत्तरदायी पनि त छन् नि। नाम सुनेको छैनौ तिमीले चन्दन घसेर?
फट्याइ पनि कति गर्न जाने हो त्यसले। अर्काले डोर्याएर ल्याएको बाख्रो फुकाएर त्यही बाख्रोमा कुकुर बाँधिएर बाख्रो चाहिँ लिएर हिँड्दैछ।
अब कुकुर पनि आफ्नो हो र, त्यो पनि त चोरेर ल्याएको रहेछ नि। त्यो तोती छैन तोती, तुमी तनाल भन्छ नि आफूलाई, हो त्यसको पो रहेछ नि त। उहाँ खोज्दै हाम्रो घरमा पो आएकी थियो।
ल त्यो सुकेर त्यही भएर पो लखेटेकी रहेछ।
अब त्यस्तालाई त गाउँबाटै हेर्नु पर्ने हो।
त्यसको त अनुहार देख्ने बित्तिकै मलाई त्यो चोर जस्तो लागिरहेको थियो, त्यही भएर मैले यो घरमा टिक्न खाना नदिएको। त्यो दारेले गर्दा यहीँ डेरा जमाउनु लागिरहेको थियो, मैले टिक्न खानै दिइनँ।
ठिक्क पारिछेस्।
हे भगवान, कहाँ गइछ कहाँ गइछ भनेको त यहाँ उजेल लाएर पो गफ जोतेर बसेकी छेस्।
अब खेत जोत्नलाई त तँ छँदैछ नि।
हेत्तेरी 12-27 कुरा नगर, खुरुक्क घर हिँड। अहिले बाले तेरो जगल्टा सगल्टा गोड्देला नि।
ओइ झगडा नगर
जगल्टा गोड्नलाई मेरो जगल्टो के मकै बारी होला, बरु तेरै चाहिँ टुप्पी उखाल्ला नि। गाउँ त झगडै गर्न खोज्दा मरेको
टुप्पी उखाल्नलाई त यहाँ टुप्पी हुनु पर्यो नि तेरो बाउ।
ल, नगर न, नचल नचल।
टुप्पी ए बाले भएको टुप्पी त मेरो हातमा थमाइदिएछ नि। ए बाको टुप्पी नै यहाँ छ।
म साँच्चै किन जिस्किन्छ यो?
नगर्दैन बिचारी। यहाँ यति राम्री भएर कलेज पढ्न जान लागिरहेछ, त्यसै जिस्काइदिन्छ। यहीँ छिटो घर जाने भने होइन,
गएँ उजेली,
के कहाँ गएँ नि।
जान्छ त
तँ छिटो आइज, बाले अहिले तेरो जगल्टा भनेको छु त अघि।
जाए।
आइज।
ऐ सुन्न, त्यो एउटा लिपस्टिक दिएन मलाई
तँलाई फेरि कहाँ जान्छ
है।
ल म पनि अब
सेवारो है नानी, यो उजेली नानी होइन, झन्डै चिनिन हौ।
न काकी पो आउनुभएछ, आउनु हो त नि, बस्नु न।
ल
अनि तपाईँले मलाई पनि नचिन्नु भएको?
झन्डै चिनिन नि नानी, यत्रोले देखेको, अहिले त नि यत्रो हिरोनी जस्तो भइगएछ, राम्री न राम्री।
अनि काकी कहिले आउनुभएको? फुलन्दे चाहिँ आएन?
फुलन्दी कहाँ यहाँ आउँछ हौ नानी, अनि पर होस्टेल राखेर आएको नि तल झापामा बिग्रेर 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 उसको बाउले माथि परदेशबाट फोन गरेको गरे बा फुलेन्दी बिग्रियो, माथि काठमाडौँ लगेर होस्टेलमा राख बा, अलिक सुध्रिन्छ कि भन्यो कि। अनि त्यसले गर्दाखेरि यता होस्टेल राखेर आएको नानी। अनि अध्यक्ष दाजुसँग यसो गफसफ गरौँ कि भनेर आएको। अनि खै बाउ कहाँ जानुभयो?
ए बुवा, बुवा त तीर्थतिर पो जानु भएको छ त, अस्ति नै आइपुग्नु पर्ने, खै अहिलेसम्म आउनु भएको छैन, कति घुम्न पर्यो आएको नि।
दाजु पनि साह्रै हिँड्ने मान्छे हो के साह्रो हिँडेको हो नि। म त काठमाडौँदेखि यहाँसम्म आउँदाखेरि बा गाडीले हल्लाएर टाउको दुखिराखेको छ, यता ढाड पनि दुखिराखेको छ हौ नानी। तिम्रो बाउ त अझै दह्रो रहेछ हौ, म त सक्दिनँ हौ। अस्ति माथि माइधारे माइलीले पनि उतै बसौँ त भन्दै थियो, उसको घर छ कि माथि। अनि चपेतीको आमाले फेरि तल अध्यक्ष दाजुले पनि खबर गरेको छ है, यता फुलेन्दीको आमाले पठाउनु है भेट्नु छ भन्नुहुन्थ्यो र भेट्नु भनेर आएको त खै त दाजु त फेरि हुनुहुन्न रहेछ।
यो फुलन्देखि आमाको प्यार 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 बोल्ने बानी अझै गाह्रै न छ, बोल्न पनि कति सक्या होला।
नबोलेर हुन्छ त नानी, अनि यो नबोलेकोले गर्दाखेरि मा पर सबै हाम्रो सिमानाहरू मिची ल्याइसक्यो हौ नानी। बोल्नु भनेरै भगवान्ले यो मुख दिएको, सुन्नु भनेरै यो भगवान्ले कान दिएको, तेल हाल्नु यो गरगहना लाउनु मात्रै भनेर दिएको होइन नि।
हे प्रभु, कति गनगन गरे होला, मलाई त दिक्क लागिसक्यो।
हौ नानी, अझै कुरा सकिएको छैन, सुन न यहाँनिर। हौ यो सेन्टी गेट के के जाति गेट भन्ने त मा खत्तम पो रहेछ त। हौ जम्मा गाडी बन्द गरिहाल्दो रहेछ, काठमाडौँ त्यही आउँ है भनेको त जम्मा गाडी बन्द भयो भन्यो कि। अनि त्यहाँदेखि बल्ल बल्ल खुल्यो है भनेको खबर सुनेर आउँदाखेरि त अहिले त फेरि सरकारले त घुँडा टेकायो है भन्छ। हौ टेक्नु नै थियो भने अस्ति टेक्नु नि, किन अर्काले टेकाउँदा मात्रै घुँडा टेक्नु हौ, के भएको हौ? छि चिताङसी र म त यो हाम्रो नेपालीको बानी नि, बा अर्काले गराउँदा मात्रै गर्ने साह्रै नराम्रो बानी हौ। छि हौ नानी, तिमी त निदाइ पो गयौ कि क्या हौ? मेरो कुरा सुनेर निन्द्रा लागि गयो कि? हेट्टिरिका, त्यसो त नगर न। अनि तिम्रो दाजु बिर्ख्या त किन त यता आउँदै कहाँ गयो? बिर्खे पनि पो बाउसँगै गयो कि क्या हौ नानी?
हे पैसा न सैसा टिकट टेस्ट सेवारो।
हाउ लु सेवारो है, सेवारो भाग्यमानी हुनु होइन पिर्खे होइन। लु यो पिर्खेको बानी त अहिलेसम्म पनि यो पैसा न सैसा टिकट ट्यास भन्ने त बानी छोडेको रहेनछ त हौ, के भएको हेट्टिरिका।
अनि लाएको बानी कहाँबाट छोड्छ त हौ? अनि आमै फुलन्देलाई नल्याएको
हाउ लिम्बू रिस उठायो है फेरि यो बिर्खेले नि।
नरिसाउनु न त।
हाउ फेरि तिमीहरू के भएर झगडा परिजाँदैछ? मेरो कुरा सुन न त। अनि तिमीहरू के भन्छ फेरि? मेरो फुलन्देले त्यत्रो खर्च गरेर पर होस्टेलमा राखेको, अनि फुलन्दे यता आउँछ र के तिमीहरू किताब पढिदिन्छौ फुलन्देको? हाउ कुन्ताको यहाँ फुलन्देको बाउले परबाट फोन गरेर गाली गर्छ, तैँले गर्दा जम्मा फुलन्दे छोरा बिग्रिसक्यो भन्छ। पर होस्टेल राख्दा पनि खालि मोबाइल र ल्यापटप मात्रै खोज्छ, अनि फुलन्देले यहाँ ल्याएर तिमीहरूले पढ्छौ त? How high गरेरै जान आँट्यौ त हौ नानी। लु के साह्रो अल्छी लाग्यो कि क्या हो? लु म चिया बनाइ ल्याउँछु।
अब काकी पनि मेरै घरमा आएर मैसँग जिस्किनुहुन्छ, म बनाएर ल्याइहाल्छु नि चिया।
अनि अहिलेसम्म के हेरेको हो नि? लु
काकीलाई हेरेर बसेको नि हौ काकी।
ए लु
भन न गएर छिटो।
बनाइहाल्छु नि त दाले, यसलाई चिया खान मन लागेको छ, बना बना भन्छ, म बनाएर ल्याइहाल्छु।
लु हाउ साह्रै बहादुर छ हौ यो दाजु बहिनी। हाउ तिमी त कति साले पो हौ बिर्खी बाबु, मेरो फुलन्दे छोराभन्दा त अलिक जेठो जस्तो लाग्छ त।
अब यो जेठो कान्छोको कुरा पछि गरौँला कि काकी। उहाँ तपाईँ यहाँ नभएको बेलामा एउटा केटाले तपाईँको हाउ भाउ भेष बोली सबै चोरेर पैसा कमाएर खाइरहेछ।
हाउ हो र?
हो हो।
हेट्टेरिका लु साह्रै राम्रो नि, हल्लिएर हिँड्नुभन्दा त गरी खाएको राम्रो नि बाबु। लु मेरै नाम चलाएर गरी खाएको रहेछ, साह्रै खुसी छु, गरी खाओस्।
अनि गरी खाओस् खुसी मान्छु भनेर हुन्छ? मुद्दा हाल्नु न मुद्दा, पैसा पाउनुहुन्छ तपाईँले।
हाउ हो र? हाउ कसले दिन्छ पैसा मलाई फेरि?
उसैले दिन्छ नि काकी। अस्ति एउटा डाइरेक्टरले आफ्नो गीत चोरी भयो भनेर एउटा निर्मातालाई 11 लाख तिरायो, झन् हजुरले त डबल तिराउन सक्नुहुन्छ।
हेट्टेरिका यस्तो हावा कुरा नगर हौ, गरी खानेलाई गरी खान दिनुपर्छ।
फोन आयो हजुरको।
हेट्टेरिका के पो भ्याराङ भ्यार गरौँ, म त झन्डै सुनिनँ हौ। लु हौ को पो? ए फुलन्देको बाउ, लु सेवारो छ है फुलन्दे गुम्बा, सेवारो छ, के गर्दैछौ हौ अनि? ह म त यता आएको छु नि। अनि अब जहिले गाली गर्छौ, जहिले फोनमा गाली गर्छौ, जहिले झगडा पर्ने, अनि यता फुलन्देले होस्टेल राख्नु आएको नि हौ। अनि तिमीले पठाएको 1.5 तोला सुन त पक्रिदिइराखेको छ, अनि यहाँनिर जम्मा जम्मा पुलिसहरू नेताहरू मिलेर 34-35 किलो सुन चेम्बा सजिलै छिराउँदा हुँदो रहेछ। हेट्टेरिका हौ यो के साह्रो घुरेको हौ यो बिर्खे फेरि। है एकछिन है फुलन्देको बाउ, म त केही पनि सुनिनँ हौ, एकछिन पख है।
यो त घुर्दै। ओइ खोइ काकी,
काकी ओ त्यहाँ बसेर फोनमा कुरा गरिराखेकी छिन्।
म त किन घुरिरहने? ल चिया
फोनमा कुरा गरे गरे फोनै राख्दैनन् अनि घुर्नु पर्ने।
झन् चिया ल्याइदिए, कति बेर बोलायो होला, कति बोल्न छ क्या
त्यही त।
रिसानी माफ, रिसानी माफ।
घिच्न घिच्छ र फेरि ल हेर्न कता भाग्यो, समाइहाल्छ।
जुधेर मर्छ यहाँ आइज। हेर दिदी, यो बाख्रा साख्रा हेरेर चाहिँ म गाउँमा बस्न सक्दिनँ। यो बाख्राको चाकडी गर्नुभन्दा बरु म त विदेशतिर लाग्छु दिदी।
जान्छस् विदेश, जब घरमा बाउले किनिदिएको दुई चारवटा बाख्रा चराउनु नसक्नेले विदेशमा गएर चाहिँ क्यार चाख्ने? त्यो अरूले घुम्दै हिँडेको फोटो फेसबुकमा हाले भन्दैमा हुन्छ र? हेर बाबु, विदेशमा त 60-65 डिग्रीको तातोमा चाहिँ काम गर्नुपर्छ रे।
जब 60-65 डिग्रीको तातोसँग यतिखेर डराउँछ, 60-65 डिग्रीको तातो त केही पनि होइन। 100 डिग्रीमा भुलुक्क उमालेको चिया त एकै सुरुपमा सक्ने मान्छे।
जा जा जा, मर जेसुकै गर, पछि बाकसमा प्याकिङ भएर आउँछस् अनि थाहा पाउँछस्।
बाकसमा फर्केको मैले कसरी थाहा पाउँछु? जे थाहा पाउनु पर्ने तैँले थाहा पाउँछस् नि।
हेर्न त्यहाँ बोलेको, अब अस्ति मात्रै डाँडा घरे काइला काकाको छोरा बाकसमा प्याकिङ भएर आएको बिर्सिस? बिचरा ती काकालाई अहिले कत्रो चोट परिरहेछ, कत्रो ऋण गरेर छोरो विदेश पठाए, पठाएको 2 महिनामै छोरो बाकसमा, न ज्यान रह्यो न धन रह्यो, परेखाइन्छ विदेश सिदेश।
दुई चारजनाको त्यस्तो भयो भन्दैमा मेरो पनि त्यस्तै हुन्छ।
जा मर जेसुकै गर, सक्दिनँ म तँलाई सम्झाउन, यही बाख्रै जस्तो छस् त पनि।
कस्तो च्याटिन्छ भनेको, बुवा पनि त्यस्तो जवानी पल्टेर हिँड्छन् बाटो बाटोमा, अनि घर व्यवहार चलाउनु पर्दैन, यो बाँसको घाँस खाएर हुन्छ।
च्यागो आले, ए मायाला चक्करी खाइमै परादिउ, बरु ए युद्ध लौ। युद्ध सिमिदा कि ब्लिन लाला कि सिन लाला, तर चो मायाला चक्करी परदेशी मान्ने मायासे नसोन लाला नसिन लाला। हो थे सुकुमायाला मायासे एदा म्योनाम लाजे। थे तबसे आले चो सुकुमायाला चक्कर फ्लास पिन्गो।
थेरङ हाइनमाले नाना सुकुमायाला चक्कर मे ङाइ फ्लाबन हाइनमाले थेदम ङाइ बदला किन्न नाना बदला किन थेसे याङला सहरी खादासिजा ङादा थेरङमा दोला माया लजी दाते थेल नामसरी खासिजा ङादा थेरङमा लबर तलम देसे थेदम ङाइ बदला किन्न।
उफ, फेरि बदलाकै कुरा गर्छ। भर्खरै यत्रो दिनपछि जेलबाट छुट्याइछु, फेरि जेल जाने कुरा गर्छ। होइन आले, तिमीलाई के भएको छ?
मलाई केही भएको छैन नाना, मलाई धेरै रिस उठिरहेको छ क्या।
उफ, रिसका आफू बुद्धि खाहरू।
अनि रिस उठ्दैन त अनि त्यत्रो माया गरेर पनि मलाई धोका दियो त्यसले, कुकुरलाई घिउ नपचेको।
लु आले तित्त लौ।
हेर सिम्पल, यसरी पसलै बन्द गरेर चाहिँ हिँड्न भएन के, ग्राहक भड्किन्छन् के।
ए भड्किए बाल, कहिले काहीँ त यसो रिल्याक्स गर्नु पर्यो नि भित्रैदेखि।
रिल्याक्स गर्नु त हुनु पर्यो नि बोयफ्रेन्ड। यो गाउँका बुढाखाडा जति सबैले लाइनमा आइरहेको देखेर होला, आफू सरका केटाले बालै दिँदैनन्, अनि गर्छस् रिल्याक्स।
आफ्नो उमेर मिल्नेसँग त गाँठ पनि मिल्नु पर्यो नि भित्रैदेखि। रिचार्ज कार्ड त उल्टो आफैले किनिदिनु पर्छ। बुढोहरूलाई यसो मसक्क मस्क्यो भने 100 रुपियाँको ठाउँमा 200 हालिदिन्छ, ताल पऱ्यो 500 हालिदिन्छ भित्रैदेखि।
त पनि आजकल खुब बोल्न जान्ने भएको छस् है भित्रैदेखि।
परेन।
जमिन मलाई के को टनक टनक लडिस है बिस्तारै।
ए सिम्पू,
ऊ आयो तेरो रिचार्जवाला, जा रिचार्ज हालिदिन्छ अब।
किन के भयो भित्रैदेखि?
एकछिन यता आऊ न।
त सुकुमायाकोमा जाँदै गर, म यसो रिचार्ज गरेर आउँछु नि त भित्रैदेखि है।
ल ल ल जा, मलाई पनि 200 रुपियाँको हालिदिए ल रिचार्ज।
ताल पऱ्यो 500 हालिदिन्छु कि त जा।
ल ल ल जा। झन्डै ठोकिएको,
आफै थोक्न आउँछ अनि त्यो कि कुन आइरहेको नि हिरोइन पल्टेर बन्थनिएर हिँडेको छ त।
तँलाई नै भेट्न तेरो गरी हिँडेको नि।
तिमीलाई फेरि त्यो पासपोर्ट चाहियो होला होइन?
पासवर्ड त अब चाहिए पनि मसँग छँदैछ नि, गफरे हुन्न।
गरेर हाँसेर ल्याउँछ। यहाँ मान्छेलाई कस्तो तनाव भएछ हाँस्छ।
के भयो फेरि?
त्यो डोर्जे छैन असोटी, त्यसले उहाँ मलाई यहाँ बदला लिने रे बाबा।
अनि त्यो त जेलमा थियो होइन र?
थियो नि त्यसको त्यो दिदी हो कि बहिनी हो भन्ने थियो नि, नखर मौलिक होइन नभएको, अनि त्यसले छुताएर ल्याएछ भनेको। ल
यहाँ होइन होला, दोर्जे त भनेपछि मरिहत्तै गर्थ्यो, काइनापातीले बदला लिन्छ त।
अझै हामीहरूले त्यसलाई जेल हालिदियो भनेर होला नि। कस्तो असोटी होला, माया गर्ने मान्छेलाई पनि बदला लिन्छ।
सुकुमाया, सुकुमाया, दोर्जे दोर्जे,
अच्छा अहिले मुख फुत्केको जम्मा डेर ल्याउँछ अनि थाहा हुन्छ। त्यो डोर्जे असोटीको नाम सुन्न मन छैन भनेर यहाँ यो टुवा कुरा गर्दैछ। डोर्जे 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 गरेर ल्याउँछ।
अच्छा, तँलाई नाम सुन्न मन नलागे पनि त्यसको एकचोटि पुरा कुरा त सुन्न, के भन्न लागिरहेछ?
भन्
तिमी बिना बाँच्न सक्दैन भनेर पेटमा चक्कु रोपेर ऊ त्यहाँ लडिरहेछ।
के भन्छ?
साँच्चै हो कि? सास जानुभन्दा अगाडि एकचोटि तेरो मुख हेर्छु भनेको छ।
असोटी मर्दै परेन, म सधैँ थिएँ नि। तिमीले कहाँ छ त्यो?
हिँड, म लिएर जान्छु।
डोर्जे, तिमीले के गर्यो बाबा?
के आइलाग्यो यो?
सुकुमाया, सुकुमाया, सुकुमाया,
डोर्जे, डोर्जे, के गर्यो तिमीलाई?
सुकुमाया, तिमी आयौ, तिमी आयौ।
डोर्जे, डोर्जे, किन यस्तो गरेको डोर्जे?
सुकुमाया, तिमी आयौ, मलाई माफ गर सुकुमाया, मैले तिमीलाई पाउन सकिनँ सुकुमाया, मलाई माफ गर, म तिमीलाई छोडेर सदाको लागि।
तिमी मलाई छोडेर जान सक्दैनौ डोर्जे। यदि तिमीलाई केही भयो भनेदेखि त म त अहिले यहीँ फ्यात्तै मरिदिन्छु बाबा।
त्यसो नभन सुकुमाया, तिमीले मलाई माया त गर्दैनौ।
माया मात्र होइन डोर्जु, यो सुकुमायाले तिम्रो लागि ज्यानै दिइदिन्छ। I love you Dorju, I love you मेरो डिसेम्बर अझ डाक्टरलाई बोलाउनु बाबा, नभए हामी तिनजना भएर जानुको पारेर अस्पताल लैजाउँ।
लैजा।
त्यो त हुँदैन।
पर्दैन सुकुमाया मलाई अस्पताल लान, म ठिक भइसक्यो।
डर्छु।
तिमीले I love you भन्यौ, म ठिक भइसक्यो। देख्यौ त I love Yuma कति तागत रहेछ।
अझै कति हुन्छ असटी? यहाँ छोपे छोपेको छ, तिमीलाई त कति गाह्रो भयो होला बाबा, सबै रक्त रक्त भएछ।
यो रक्ती
अस्पताल जानुपर्छ डर्छु, डाक्टर देखाउनु।
रक्ती त किम्बुको झोल हो। यो किम्बुको झोल तिमी पनि खाऊ, यिनीहरूलाई पनि देऊ ल।
अझ यो सबै के हो त?
यो सब तिमीलाई पाउनलाई नाटक हो सुकुमाया। लौ तिमी पनि खाऊ, उनीहरूलाई पनि देऊ।
असटीको नाटक मऱ्यो अब।
ए कसै कसैको माया पाउन मरेको नाटक पो गर्नु पर्दो रहेछ। अब बिर्खे पनि मर्यो, मर बिर्खे मर, पैसा न सैसा टिकी ट्यास ट्यास।
मलाई बुझ्ने कोसिस गर न सुकुमाया, मलाई बुझ्ने कोसिस गर न सुकुमाया। मैले कम त माया गरेको छ त भाइ। सुकुमाया, यो सब तिमीलाई पाउनलाई हो क्या मैले नाटक गरेको। सुकुमाया, म तिमीलाई धेरै माया गर्छु नि लाठी।
नाटक पो रहेछ भित्रैदेखि।
त्यही त भने मान्छेहरू माया पाउनुको लागि कतिसम्म गिर्दा रहेछन् है बाबा। यिनजम हामीलाई के को टनक टनक छन्।
आउँदिनँ त यार, रेडी भइसके, यो अर्कै बाटो गई। I I मरे, म मरे, अब म बाँच्न सक्दिनँ मुइच्याङ बिना। आइआई लौ न मलाई बचाऊ। आइआई मुइच्याङ, तिमी कहाँ छौ मुइच्याङ? आया, मलाई मुइच्याङले माया गर्यो भने बाँच्न सक्छु, नत्र म बाँच्न सक्दिनँ। आया आया मरे। आया, म यत्रो मरिसक्दा पनि वास्तै नगरी गएँ त भाइ। मुइच्याङ, ए मुइच्याङ, मरे। आया, म मरे, म मुइच्याङ बिना बाँच्न सक्दिनँ। आया आया, छत्रे फत्रे भएँ म त। म मुइच्याङ बिना बाँच्न सक्दैन, म मर्छु।
मरे मर न त, तँ र मलाई के हुन्छ?
मुइच्याङ, म जिन्दगीमा पहिलोपल्ट मर्दैछु। तिमी बिना बाँच्न नसकेर मैले पेटमा चक्कु रोपेँ। आया, अबको 20 मिनटमा म मर्छु होला मुइच्याङ। मर्नुभन्दा पहिले I love you बिर्के भन न, मेरो सजिलै परान जानेछ तिम्रो I love युले। आया,
मैले तँलाई I love you किन भन्ने? मैले तँलाई माया नै गर्दैन, त्यसमाथि त मर्दैछस्। त मरिस् भने त मलाई आनन्द लाग्छ, कमसेकम मलाई डिस्टर्ब गर्ने मान्छे त हुँदैन।
जा जा, खुट्टा भए जुत्ता कति कति। म पनि मर्छु भनेर तेरो लागि पेटमा चक्कु रोपेको होइन, यो त मैले नाटक गरेको। यी हेर, यी नक्कली रगत हो यो। ए खान्छेस् भने त पनि आइजा।
ए यो सब तेरो नाटक पो हो? मैले के सोचेको थिएँ तँलाई थाहा छ?
के सोचेको थिइस्?
म त्यहाँबाट आएर नि तँलाई गर्लम्म अँगालो मारेर तँलाई आजै I love you भनेर अनि तेरो गालामा चप्प मै खाएर नि आज हस्पिटल लगेर तँलाई उपचार गराएर आज नै तैँसँग बिहे गर्ने मन थियो। तर के गर्नु, तेरो सबै नाटक रहेछ। ल नाटकै गरेर बसेस्।
ए मुइच्याङ, म त जिस्केको हो, यो साँच्चै हो के साँच्चै हो, यो नाटक होइन, नपचाएर हेर न। ए भगवान, अब म मर्छु है, पछि पछुताउनु पर्ला। ए एकपल्ट फर्केर हेरेर त जा।
मन्दारमाला लुलितालकायै कपालमालाङ्कितशेखराय दिव्यम्बरायै च दिगम्बराय नमः शिवाय च नमः शिवाय।
लौ न नि, आइया
वन्दे देवमापतिं शम्भुं वन्दे जगत्कारणं वन्दे पण्डगं
होइन बाटो फर्किन लाग्नु भा। ए बा राम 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 राम। बा त आफ्नै सुरमा फर्किन लाग्नु भएछ।
वन्दे पशूनां पतिम्।
मेरा बा हजुर 2-4 महिना मात्रै यो पिँढी कुर्दिएर बसे पनि मेरो घर कति उज्यालो हुन्थ्यो। अब ठिकै छ, जानै आँट्नु भएछ। बाको जे इच्छा मेरो पनि त्यही इच्छा। शुभ यात्रा छ बालाई। साँच्ची बालाई बाटो खर्च कहाँ पुग्यो? ए भगवान्, यही बेला ए यहाँ रहेछ नि। अब आम्दानी धेरै भयो, धेरै दिनुहुन्थ्यो बालाई, आम्दानी छैन, काम पनि छैन। लिइबक्स्योस् ल, जाने बेला मलाई आशीर्वाद दिइबक्स्योस् बा।
ल तँलाई आशीर्वाद।
मेरो बालाई त ताण्डव पो चढ्याएर छ त चन्दन घसेर।
म कहाँ जान लागेको त लठक?
अनि यसरी यो झोला बोकेर हजुर कहाँ टाढै सवारी त बा?
यो त नि त्यो पल्लो गाउँको सुरविर पण्डित छ नि लोभी बाहुन हो, उसको सामान ल्याएको थिएँ, त्यो पुर्याउनु जान लागेको। म बेलुका आउँछु, खसीको मासु ल्याएर पकाइराख्नु नि।
बा त्यो अघिको पैसा पाउँ त बा, 500 अघि दिया के त बाटो खर्च भनेर।
कुन पैसा? त्यो त बिर्स्यो बाबु मैले।
बुढालाई ताण्डव मात्रै चढ्या होइन, दिमागी रोग पनि लागेछ। ल हेर त, अब त आफ्नै बाउलाई पैसा साबटी दिँदाखेरि पनि भिडियो खिचेर युट्युबमा हालेर मात्रै दिनुपर्ने भयो, नत्र त बिर्सी भन्यो कुरै खत्तम। बुढाले छिनको छिनमा 500 चुना लगाएर हिँडे। राम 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 राम। ल हेर त मेरी ठाइली छोरीको चाला पोतारी लगाएर सिरानमा कोटेर राखेको रहेछ चन्दन घसेर। होइन यो त भातको सट्टा पनि यही पोतारीको माटो घिच्छे कि क्या हो?
सेवारो है सेवारो।
सेवारो सेवारो।
होइन बित्थामा किन चाहिँ तर्सिनु भएको? होइन मसानसँग चाहिँ तर्सेको त देखेको थिएँ, मान्छेसँग तर्सेको त पहिलोचोटि देख्दैछु हौ।
अब तपाईँ पनि त एक किसिमको भूत मसान जस्तै त हो नि। चुनाव हारेपछि बेपत्ता हुनुभएको थियो, एक्कासी यहाँ आएपछि अब म नतर्सेर को तर्सिन्छ त घ्याम्पे सुब्बाजी चन्दन घसेर?
हाना हो बित्थामा, धेरै वर्षपछि बल्ल तल्ल भेट भएको छु। जतिखेर पनि चुनाव हारेको चुनाव हारेको कुरा गर्नुहुन्छ। अब चुनाव लड्ने भनेको यी ज्यान बनाउनको लागि हो, यी झ्याप्पैसँगले ज्यान त बनाइगएको छु त नि।
हुन त हो नि घ्याम्पे सुब्बाज्यू, अब हाम्रो नरसिंहले गरेर ज्यान बनायो, तपाईँले चाहिँ यसरी ज्यान बनाउनु भएछ।
बित्थामा आरू भएको भए अघि नै ढोलिसक्थ्यो कि, तर यो घ्याम्पे सुब्बा भएर मात्र हो अहिलेसम्म ठाडोको ठाडै भइगएको।
साथी फलैटामा बसेर कुरा गरौँ न, आउनुहोस् आउनुहोस्, म त होसै नभइरह। ठाइले यहाँ घ्याम्पे सुब्बा आउनु भएको छ, दुधै दुधको मिठो 2 गिलास चियाले त बाबै भनेर भनौँ भने पनि ठाइले यही बेला बाह्र चलाउनु गएको थिएँ। लु हेर्नुहोस् त फर्साद।
हाना हो बित्थामा त खानेकुरा छोडौँ कि, यता सुन्नु त, त्यो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि नरसिंहे, त्यसले साँच्चीकै कमाएको हो?
ए हस् भन्नु त। ओहो कुरा छोडिदिनुहोस्, त्यसले त यति कमायो कि यति कमायो कि घ्याम्पे सुब्बाज्यू कुनै दिन त्यो पेट पट्याङ्ग फुटेर मर्न बेर लाउँदैन। अझ छोडिदिनुहोस्, राम्रो मान्छेको कुरा पो गर्ने त त्यो भ्रष्टाचारीको कुरो के गर्ने?
हो सही भन्नुभयो, त्यस्तोले चाहिँ फुर्ती नलाए हुन्छ। त्यो ट्यापे, त्यो झ्याप्ले, मुन्द्रे, डिआइजी, आइजिपी, यो काले गोरे छ नि, अब सबै ठेगान लागिसके। त्यो छ नि गाउँपालिकाको अध्यक्ष नरसिंहे हो, अब त्यो पनि यी बजेन बजाउनु त हो, यसरी अब तह लाग्छ। खासमा भन्नुपर्दा त त्यो नरसिंहेलाई त मैले जिताएको हो नि, साँच्ची हो कि?
मैले जिताएको रे?
हो त नि।
होइन, तपाईँ त हारेको मान्छे होइन र भने चन्दन घसेर।
हाना हो बित्थामा, तपाईँ कुरै बुझ्नुहुन्न रहेनछ। म नहारेको भए ऊ जित्थ्यो, त्यही उसले जिताउनुको लागि त म हारेको त नि, कुरै बुझ्दैन हो भन्छु।
भयो भयो, धेरै नबोल्नुहोस्। बोल्दा बोल्दा तपाईँ त आफ्नो धोती फुस्केकै थाहा पाउनुहुन्न।
हाना हो बित्थामा, बरु तपाईँले चाहिँ धोती लाउनु भएको छ, तपाईँको चाहिँ खुस्किन्छ होला। ए मैले त दौरा सुरुवाल लगाएको छु, त्यो पनि तनक्क कसेर कसरी खुस्किन्छ? सबै ढुङ्गा शालिग्राम हुँदैन र यो घ्याम्पे सुब्बा जस्तो अरू कहीँ पाइँदैन। बेकारमा यस्तो बक्कम फुसे कुरा नगर्नुहोस्। अब बल्ल तल्ल गाउँमा आएको छु, सबैलाई भेट्नु पनि पर्यो, अझ विशेष गरी स्पेसल्ली फुलन्देखि आमा आएको छ अरे हौ, अब भेट्नु त पर्यो नि कि परेन?
ए परे परे।
ओ जान्छु अब भेट्न, लु लागेँ, बाई बाई।
कसैले तपाईँ भनोस् कि नभनोस्, आफै मपाई हुने त्यो नेताहरूको विशेषतै हो नि। के भन्ने साँच्ची, लगाएर त यो पोतारी छताछुल्ल भएको छाइले आएर के भन्ने हो कुन्नी।
बा मेरो कुरा सुन्नुहोस् यहाँ पहिला,
यहाँ मेरो कुरा चाहिँ सुन, यो पोतारी तैँले किन उता ओछ्यानमा सिरान मुनि राखेको थियो? पोतारी सिरान मुनि राख्छन्, किन नराम्रो सपना देखेँ भने त।
यहाँ पहिला मेरो कुरा सुन्नुहोस्, यहाँ बस्नुहोस् त। यो तपाईँको छोरो छ नि, यो कुपुत्रो विदेश जान्छु रे, पैसा कमाएर आउँछु रे, बाकसमा प्याकिङ भएर आउनलाई होला नि, के का पैसा कमाउँछ?
के मर्छु भन्छ? के रे त यता अनुहार हेऱ्यो भने गोठमा बस्न योग्य छैन, त्यस्तो अनुहार परे मान्छे विदेश जाने?
जान्छु नि त विदेश।
अनि छ
विदेशमा के तेरो बाउ छ?
मलाई चुप लाएर पैसा हाल्दैन, म विदेश लाग्छु। यहाँ जतिखेर पनि यता बाख्रा डोर्याएर लग, उता लग, अनि लगेर खेतमा पगा लगा, म सक्दिनँ, म लाग्छु विदेश।
ए तँ विदेश लाग्ने तँलाई पैसा चाहियो होइन त?
पैसा चाहियो, फन्को।
तँलाई पैसा होइन, यहाँ काट्यो भए अलिकति पिसाब गरिदिनु भन्दा पनि म पिसाब फेर्दिनँ, बुझी?
रिसानी माफ, रिसानी माफ।
हौ यो उजेली र यो बिर्खे त के भएको हौ? बा यसो कुरासी गरौँ है भन्दा उजेली रानी बाघ हाई हाई गर्छ। अनि पिर्खे नि फेरि यसो कुरासी सुनाउँ है भन्दा अघि बाघ जस्तो बा घुर घुर गर्छ। हौ के भएको आचेलको केटाकेटी?
यो मुटुमा आजसम्म एक्लै छे।
ए हौ यो नानी के भएको फेरि? हौ छारे रोगले पो भेटेको छ कि? हौ यो नानी त के साह्रो सुकी गएको हौ? हौ सिद्राको अचार मात्रै पो खान्छौ कि? साह्रै सुकी गएको छौ, खाने बेलामा ढोका पो थुनेर राख्छौ कि के हो तिमीलाई? हौ यो नानीको छेउमा त हाच्छिउँ गर्दा पनि पो ज्यानमारामा परिन्छ जस्तो छ त। हेट्टेरिका चैत वैशाखको हुरीले उडाइ लान्छ है नानी, गोजीमा दुई चारवटा ढुङ्गा बोकेर हिँड्नु ल।
ए रातै होइन, के कुरा गर्नुभएको हो क्यारे हजुरले? मान्छेहरू जेरो फिगर बनाउनलाई कति खर्च गर्छन्, अझ मेरो त यत्तिकै जेरो फिगर छ, अझ यही फिगरलाई -0 बनाउने विचारमा छु म त।
हौ यीकोसँग बिहे गर्ने विचार छ कि के हो नानी?
ए रातै एककोसँग गरौँ कि अनमोल केसीसँग गरौँ क्यारे? तिमीलाई के चासो? तिमी आफ्नो काम गर न खुरुक्क।
हेट्टेरिका हौ यो नानी त मान्छे मात्रै सुकेको रहेछ नि, बोली त फुकेको रहेछ नि। आचेलको केटाकेटीहरूसँग बोल्नु सकिँदैन है।
खाना हो बित्थामा। अनि यो सुनसान ठाउँमा कहाँबाट यो क्याउ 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 आवाज आउँछ भनेको त फुलन्देखि आमा पो रहेछ त।
होइन हौ, कसरी नचिनेको हौ घाम्पे? संसारको केटाकेटी जम्माले फुलन्देको आमा भनेर चिन्छ, तिमी चाहिँ के भएर नचिनेको हौ? हौ के चुनाव हारेर पो तिम्रो दिमाग चट भइगयो कि क्या हो? भोट त मैले तिमीलाई नै दिएको हो त, हार्यौ त अनि मैले के गर्नु?
आका काका काका हाना हो बित्थामा। त्यो चुनाव हारेको एक वर्ष भइसक्यो, त्यही कुरा कति गरेको, गिदी पम्चर भइसक्यो। यो बाहेक अरू कुरा गर्न आउँदैन तिमीलाई फुलन्देखि आमा।
हौ घ्याम्पे मेरो कुरादेखि सुन न, मेरो बुढाले पर हङकङबाट 1.5 तोला सुन पठाइदिएको माथि एयरपोर्टमा पक्रिराखेछ, लु त्यो निकालिदिनु पर्यो हौ यहाँ।
सुन कि लसुन?
हेर न फेरि, हौ कान सुन्दैनौ कि क्या हौ? सुन हौ 1.5 तोला सुन।
तेरिका लु यो सुनको कुरो चाहिँ नगरौँ है फुलन्देखि आमा। यो सुनको कुरो गर्यो कि मेरो कान त सुन्न छोड्छ त। के लसुन भनेको?
हेर त फेरि, हौ 1.5 तोला सुन माथि एयरपोर्टमा पक्रिदिइराखेको छ, त्यो निकालिदिनु पर्यो भन्छु।
हो बुझ, 1.5 केजी होइन, 1.5 केजी चाहिँ लसुन निकाल्नु पर्ने, खेतको बारीमा छ त नि।
हेत्तेरिका हौ म गर्छु आगराको कुरा, ऊ गर्छ काग्राको कुरा भनेको जस्तो के भएको हौ? अचम्मै विचित्र। हौ 1.5 तोला सुन भन्दैछु।
आका काका काका हाना हो बित्थामा फुलन्देखि आमा। अब सुन चाहिँ होइन लसुनसम्म चाहिँ लु निकालिदिन सक्छु है।
हौ के भन्छ हौ फेरि? हौ यहाँनिर नेपालको नेताहरू जम्मा टिएसपी एएसपी मिलेर बा टनको टोन सुनहरू बा छुटुक्कै निकाल्नु सक्छ। मेरो बुढाले परदेशमा त्यत्रो दुःख गरेर पसिना खुनको पसिना बगाएर कमाएर 1.5 तोला सुनदेखि पठाएको पनि राजस्व तिर्नु पर्ने अरे भनेर पर थुनिराखेको छ, लु त्यो यहाँ निकालिदिनु पर्यो।
अब आरू भएको भए चाहिँ अघि नै ढोलिसक्थ्यो कि फुलन्देखिको आमा। अब यो घ्याम्पे सुब्बा भएर मात्र अहिलेसम्म ठाडोको ठाडै भइगएको। लु लु कुरो बुझेँ। अब त्यही हो नि, लसुन भनेको होइन, अब बारीमा के खेतमा गएर म चाहिँ लिएर आउँछु अनि दिउला त नि, कुन ठुलो कुरो हो त।
हौ के भन्छ फेरि सुन भन्छु लसुन भन्छ, यो घ्याम्पे त बाउलाई गयो कि के पो हौ?
कुरो बुझे। लु ल सुन सुन ल यता सुन न भनेको के, अब दुई दिनको जिन्दगी आज छ भोलि छैन, हावा चलिरहेको छ घाम होइन, के भएको त? चिसो चिसो लाग्ने गर्मी पनि होइन, के भएको होइन त फुलेन्देको आमा?
यो घ्याम्पे त बाउलाई गएछ हौ के भएको छ?
हो त नि, अस्ति भर्खर घर थिएन आज घर छ, ऊ त्यो बसी बास भएको केही पनि होइन। जिन्दगी भनेको आज छ भोलि हुँदैन, अनि के गर्नु त? सन्चो सुविधा चिया खायो कि?
चिया भात अघि अघि खाएको, अहिले सोध्छौ कति बजिसक्यो घडी हेर त।
लु अब कुरो यही हो, हामी फेरि भेट्दै गरौँ। लु म लागेँ है, लु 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 है, लु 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 तिम्रो त्यो कुरा ल।
लु जाऊ। होइन हौ, यो घ्याम्पे सुब्बा त बाउलाई गएछ नि। चुनाव हारेपछि मान्छेको दिमागहरू खुस्की गएछ। हट्टेरिका हौ बिचरा।
एकदमै त्यहाँ झार नराखिकन पुरै सफा गर्ने। यस्तो होस् कि जब मोदी अङ्कल आइसकेपछि यो ठाउँ फर्केर नजाउन् कि। छिटो छिटो ए राई अलि राम्रोसँग है। ओइ तिखे तँ चाहिँ के झारा तारिरहेको, अलि राम्रोसँग बढाल न।
तँ चाहिँ के नेता जस्तो ठुलो पल्टेर त्यहाँ कुर्सीमा बसेको, तँ पनि आएर बढाल नि यहाँ।
बट्टा हुन्छ, बट्टा बट्टा हुन्छ।
ए के झगडा गरेको?
वडा कार्यालयको खर्दा जस्तो मान्छेले काम गर्न सुहाउँछ अहिले?
किन सुहाउँदैन, किन सुहाउँदैन? उहाँ जनकपुरमा नेता मन्त्री मुख्यमन्त्री सबै आएर बढार कुडार सरसफाइ गर्दा हुन्छ, तैँले चाहिँ गर्नु हुँदैन?
चुप लाएर काम गर्न।
कस्तो रहेछ यार यहाँ समाज नभएको भए तैँले भेट्थिस् कि?
काम गर्न छिटो।
अरे
ओए राज, तैँले त्यो खाल्टो खनेको कि खाल्टो पुरेको? अलि राम्रोसँग खाल्टो पुराइ त्यहाँ। यति सफा गर कि, यति सफा गर कि जब मोदी आइसकेपछि यो ठाउँ छोडेर जानै नमान्नु। उता उता गर्न, यहाँ त बसिरहेको छ त। ठग्ने नै कसैले काका त्यो हो। ल यहाँ सोरिहाल त, म बस्नुपर्छ। ल यहाँ अहिले पछि गरौँ ल, पछि। ल छिटो छिटो, यहाँ गेट पनि बनाउनु छ यहाँ। ए रात त्यहाँ नखन त तैँले, सफा गर।
कस्तो हातै गर्न कुन बेला आसी गरेछ है क्या हो?
त्यस्ता कुरा नगर, सफा गर।
चुप। ए खिन्ते काका, होइन के हो तपाईँको पारा?
हजुर,
काम गर्न आउँदा पनि यति राम्रो भएर आउँछन्,
नेताजी आउँदैछन् नि, नेतासँग बसेर फोटो खिच्नु पर्यो, फोटो खिचेर फेसबुकमा हाल्नु पर्यो।
अनि अहिले आउनुहुन्छ त नेताजी यहाँ सफा गरेर सकेपछि रेडी भएपछि बल्ल आउनुहुन्छ नि। ओ फुच्चे, होइन तिम्रो स्कुल छैन कि क्या हो?
मोदी अङ्कल आउने भएर छुट्टी दिएको होला क्या?
बच्चालाई काम अराउनु नहुने,
यहाँ त रमाइलो मानेर आएको, काम मनाएको होइन।
अलिक तितर बितर भएर काम गर। ओइ टिके, यही मात्र के गरेर उता काम गर्न,
के यहीँ मात्र छ त, अलि धेरै फोहोर ल नि त गर्दैछु नि त।
उठ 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 उठ,
उता उता लगेर फालेर फेरि आउने,
एउटा डोको उठाउन 7 जना जान्छन् यार, ढुङ्गा जस्तो छ।
बढी नगर काम गर्थे।
ए नि लै के साह्रो झगडा रे, काम गरौँ न।
अहिले ए नि लैले भन्दा
हो नि, छिटो काम गरौँ न।
ओइ ओइ त्यो खाल्टो नखनै सफा।
के अरे
आहा, कति जान्ने र बुझ्ने भएछन् हाम्रा गाउँका मान्छेहरू। आफ्नो गाउँ आफै बनाऊ भन्ने अभिमानमा जुटेछन् बा। मलाई त आज त साह्रै खुसी लाग्यो। सबको जय होस्।
हजुरको पनि जय होस्। ल बुढो मान्छे ढल्नु होला, यहाँ कुर्सीमा बस्नु। खै यता यता हो, यहाँ बसिहाल्नुहोस् न। ल यो पनि समात्नुहोस्। हाम्रो देशमा भन्दा पनि यो ठाउँमा छिमेकी मुलुकबाट प्रधानमन्त्री आउँदै हुनुहुन्छ अरे के, उहाँ चाहिँ जस्तो पाए त्यस्तो बाटोमा हिँड्नुहुन्न अरे, त्यही भएर केटाहरूलाई यसो सफा गर भनेर सफा गर्न लगाएको।
हेर हेर यिनको बुद्धि, मान्छे आएर गइसके अनि सफा गर्छु रे।
अब होइन के भन्नुहुन्छ, मान्छे आएर गइसके रे भनेपछि मोदी आएर गइसके हो।
गइसके त
ए रोक, काम रोक, काम रोक्न लगा न।
ए रोक रोक काम रोक सबैले, रोक काम।
मोदी आएर गइसक्नु भयो अरे, अब केलाई सफा गर्नु पर्यो? पर्दैन सफा गर्न।
ठिक्क तेरा बुद्धि।
नरोकेर के गर्नु त? यो बाटो सफा गर्ने काम हाम्रो होइन, परदेशका नेताहरूको। बजेट ल्याएर खाने चाहिँ उनीहरू, अनि काम चाहिँ हामीले गर्ने, बाटो चाहिँ हामीले सफा गर्न पर्ने।
त्यही त, छिमेकी नेता आउने भनेर हामी सरसफाइ गर्न आएको, सँगै बसौँला, फोटो खिचौँला, फेसबुकमा राखौँला भनेर पो सरसफाइ गर्न आएको। गएको भए किन सरसफाइ गर्नु पर्यो? फ्याल्ने मैले त।
ए नि लै त्यसो भए के का लागि यो कोदालो फ्याँके भइगयो।
त्यस्तो कुरा पनि गर्नु तिमीहरू जस्तो बुझ कि मान्छेले अर्को आओस् या आओस् नआओस्, गरोस् या नगरोस्, आफ्नो काम त आफै गर्नुपर्छ नि।
हामीले किन गर्ने?
हामीले किन गर्ने? गर्ने कि नगर्ने भनेर तिम्रो छोरो गोपीनाथलाई गएर सिकाऊ। यी यही तिम्रो नाति छ, यसलाई सिकाए पनि हुन्छ। गरिँदैन काम साम।
ए दारे चुप, तैँले जे भन्यो त्यही हुन्छ। हजुरबाले भनेको कुरा 100% सही हो होइन हजुरबा? अब यहाँ के हुन्छ भनेदेखि सबै सरसफाइ हुन्छ। फोहोर भयो, पात पतिङ्गर जम्मा भयो भनेदेखि सर्प आएर बस्दैन। सर्प आएर बसेपछि मान्छेलाई टोक्दैन। मान्छेलाई टोक्यो भने के हुन्छ? यस्तो बर्खा लागेको छ, अब त हामीले यो सबै मिलेर यहाँ त यो पात पतिङ्गर त हटाउनै पर्छ, सरसफाइ गर्नै पर्छ बा हामीले। अब ल ए तिमीहरू के हेरिरहेको, सबैले सरसफाइ गराउ न, हामी बाँच्नु परेन। यो त हामी सबै नागरिकको दायित्व हो नि त। ल ए सबैले काम सुरु गर।
यहाँ सुन, यहाँ सुन, ए यहाँ सुन, मैले तिमीहरूलाई वडा कार्यालयबाट बजेट मिलाएर यो सफा गरे बापत पैसा दिउँला भनेको थिएँ नि, हो त्यो पैसा चाहिँ यिनीहरूका बाजे नातिले दिन्छन् है। म चाहिँ लागेँ, पैसा न सैसा टिकट टेस्ट, यो पनि वडा कार्यालयको कुर्सी हो।
यहाँ पनि नबुझ्ने
हानेर।
के हो सधैँ हात चाहिँ किन छोड्दैन?
काटिदिन्छु, तपाईँहरू पनि नबुझ्ने हुनुहुन्न नि त होइन? अब यो पात पतिङ्गर जलाएर चाहिँ हामीले सर्पबाट बाँच्नुपर्छ नि त, गाह्रो के बुझ्नुभयो नि सबैले? लु लु सुरु काम सुरु गर्नु ल बा।
बुझ्यो बुझ्यो
है है बा, हजुरको निर्देशन ल ल।
डोर्ची गरेर ल्याउँछ।
छिमेकी नेता आउने, सरसफाइ गर्ने, अनिखेरि
संसारको केटाकेटी जम्मा जम्मा लिचिन्छ, तिमी चाहिँ कसरी बिर्सिरहेको हौ?
पटाइ पनि कति गर्न जाने अब त्यसले, अर्काले डोर्याएर ल्याए।
होइन, अनुहार हेऱ्यो भने एकचोटि फेरि।
रिसानीमा।